ल कडा आयो है।
इस नचाइस।
के हो यस्तो?
तँ जस्तीले मलाई एक औँला।
लु
मेरा पोइले त नचाउन सकेका छैनन्, मेरा सासूले त नचाउन सकेका छैनन्, अहिलेसम्म हाम्रा सासू जिउँदैछन्।
ए
तँ जस्तो च्याखुरी आएर मलाई एक औँलामा।
बाफ्रे कडा आयो त, यो त सकिँदैन नि नचाउन, थिचेर मार्दैन।
ओए केपी ओली झोले चोर, अब तँलाई भोट त कोन्नो पार्टीबाट साला चुतिया, गरिब जनतालाई सुख र शान्ति दिनस् क्या के।
अँ के हो? केपीसँग साह्रै रिसाएका रहेछन्। ल
भयो भयो बुढा मान्छ अब।
अँ के बक्सिङ प्र्याक्टिस? ल के हो यार, कहिलेको यो त्यो? बुढीले राम्रै बदला लिने है यसमा चाहिँ।
यसकै कसम खाएर भन्छु, यसकै कसम खाएर भन्छु हो।
ल के हो यो?
अगाडि रक्सी ल्याएर दियो भने चाहिँ यसले पकाउँछ, नभए त पकाउँदैन।
अँ
हो, तरकारी र रक्सी चाहिँ ठिक पार्नुपर्छ यसलाई, नभए पकाउँदैन।
ए बुढो रक्सी लभर। ए रक्सी लभर रहेछ नि त बुढा, त्यही भएर। ल ल के हो यत्रो मोटी? लु ल के हो, बिचक बनायो त नि। मोटी बुढी बिहे गर्नु नि गाह्रो छ केटा हो, गाह्रो छ।
आमाको नोकर हो म, बिहान बिहान उठेर चिया पकाएर दिनलाई।
अँ ल
बुहारी, तिम्रो उठ्ने टाइम भएन नि। पल्लो घरको बुहारीले सबै काम भ्याइसकी, बिहान उठेर चारो सारो सासु आमालाई चिया पकाएर दिइसकी।
अँ
आफूलाई फेरि बिहानै चिया चाहिन्छ।
गाह्रो छ हौ।
त्यो आमाको नोकर हो, त्यो आमाको नोकर हो म, बिहान बिहान उठेर चिया पकाएर दिनलाई।
फेरि यहाँ बदला, गाह्रो छ हौ, गाह्रो छ।
बुहारी, तिम्रो सब्जीमा नुन हलाइ चाहिँ भएन, माइतले सिकाइथिएनन् कति नुन हाल्नुपर्छ कति हाल्नु पर्दैन भनेर।
हेर त
हस् मामु, त्यो आमाको नोकर हो।
बदला,
यति नुन कम हुँदा मेरो माइतको आमाको कुरा गरी तेरो आमाले।
छोरासँग यहाँ बदला।
त्यो आमाको नोकर हो म?
हो
के भनेको थिइस् बेभन्दा अगाडि महारानी बनाएर राख्छु भनेको थिइनँ, अनि के हो त्यो आमाको?
सही सही।
महारानी कहाँ जानुभएको थियो? दुध बसालेको थिएँ, सबै उम्लेर पोखेछ।
ल
मलाई त थाहा नै भएन नि त, म त बजार गएको थिएँ। थाहा भएन रे, पल्ला घरको बुहारीलाई त सबै कुरा थाहा हुन्छ, ऊ बजारमा पनि घुम्न भ्याएकी हुन्छ, घरको पनि सबै धन्दाहरू हेरिराखेकी हुन्छ।
ओ
त्यो आमाको नोकर हो, त्यो आमाको नोकर हो म। त्यो आमाले आफैले दुध उमालेर मलाई रिसाउँछ, आफैले दुध उमालेर मलाई नै कराउँछ।
बिचोक।
यो घरमा कि तेरो आमा बस्थे कि म बस्छु।
लु पीडित त फेरि यता छोरो, गाह्रो छ नि हौ केटालाई पनि, कता चाहिँ सुन्नु, कसको सुन्नु।
साउजी यो
जादु भाइ जादुगर अरे।
प्याकेटको 500 मात्र हो।
ल म एकछिनमा लिन आउँछु नि है।
ल
तपाईँहरूको 200 मात्र भयो है।
ल
के को 200 रुपियाँ? हामीले त यहाँ केही सामान लिएको छैन त।
तपाईँको साथीले चक्लेटको बट्टा लिनु भएको त्यसको।
चक्लेटको बट्टा, ल बट्टै उडाउन आँटेको रहेछ।
सरी ल साउजी, यो मेरो ठुलो मम्मीको छोरी हो, एकचोटिलाई माफ गरिदिनुहोस् न ल।
ए बट्टै उडाउन आँटेको रहेछ।
तँलाई राम्रो चोर्न नि आउँदैन।
मैले के गर्नु, तैँले हेरिराखी त।
ल
त्यसो भए मैले कसरी गरेँ त?
ल ए खतरा रहेछ, बट्टै उडाइदिएछ। ए तेरि कडा रहेछ यार मान्छे। हो लु ए तेरि यस्ता यस्ता छन् है आजभोलिका जेनजीहरू यार।
मैले नबुझेको कुरा सरस्वती पूजा हामी गर्छ, तर सबभन्दा ज्ञानी जापानको छ।
ओके हो
लक्ष्मी पूजा हामी गर्छ, तर संसारको सबैभन्दा धनी अमेरिकामा छ।
ओके
अझै नबुझेको कुरा विश्वकर्मा पूजा हामी गर्छ, तर यत्रो फलामको टुक्रा पायो भने चाइनाले जे पनि बनाउँछ, त्यो कसरी?
सही हो। कुरा गम्भीर आयो है यो चाहिँ, कसरी यो तल कमेन्टमा गर्नु पर्यो है साथीहरू। बचपनमा घरवालाले यस्तो करना भुल दिया अरे। हेर त बिचोक 28 वर्ष भर्खर केटो। ए तेरि बिचराको बच्चाको यो सपना।
पैसा ल्यायौ?
ल्याएँ डिके सर।
ब्रिफकेस फाल।
ब्रिफकेस फाल। ओके ल ब्यागले त उत्तानै पार्थ्यो त। लु कुर्सी पनि अड्क्यो। ए डान्डीहरूले हँसाउँछन् यार केटा हो।
भाइ, भात खाएको कि तैँले मासु खाएको भन्छ?
ल
यता यता।
म खुवाइ त केटाको मरद रहेछ यार। लु अझै अवसर गुमाउनु भएन नि अरे।
चिनिस् त
ल भाइको मासु भाइ चाहिँ कडा रहेछ यार, यत्तिको चाहिँ हुनुपर्छ है। ल उखु झिकेर डन्ठी। ल के हो यसले त, के ल अति अरे बिचरा फस्यो त। यसरी झुकाउन पाइन्छ त? अरे
71, 72, 73, 74, 75, 76, 77,
अँ ल अँ 5 पत्तर अँ
78, 9 पत्तर, अनि आठी।
अँ अँ आटी अति यार अति। ल साथी यो चाहिँ तेरो लागि अरे सुँगुरको दुध कडा। योसँग त एक माना त फुल जान्छ होला।
क्रिम लाम भनेर हेरेको त डेड स्क्वायर भइसकेछ, आजको दिन मात्रै बाँकी रहेछ। ल हेर्नु पुचुचु है, ल हेर्नु सबै लगाइदिने यो डेड स्क्वायर भनेर क्रिम किनेर आउने।
ल ल के हो यो?
अब कसले लाउने, पैसा परे होइन, माया लाग्छ नि पैसाको होइन।
हेर्नु
ल जा सबै दल ल हेर साथीहरू, मजाले ये पुचुचु पुचुचु।
सही। हेर त आन्टीको फेरि आन्टीसँग सक्छन् त आजभोलिका चिल्लरहरू।
गाइज, यहाँ जाडो बढेपछि यहाँ कुखुराले पनि लुगा लगाएको अवस्था छ, हेर्नुहोस् यहाँ।
ल अत्याधिक जाडो बढेपछि चल्लालाई पनि हेर त,
यसलाई न्यानोपनको आभास हुँदैछ। ए दुइटा रहेछ यहाँ कुखुरा, हेर्नुहोस् यहाँ। हेत्तेरी, यो त नयाँ खालको कुखुरा रहेछ।
चल्लाको लागि एकदम कडा।
ल हेर्नुहोस् यहाँ, यो जाडो बढेपछिको अवस्थामा यहाँ शीतलहर बढेपछि यस्तो हुन्छ, हेर्नुहोस् यहाँ।
कुन चाहिँको आइडिया यो चाहिँ एकदम सही हो यार यो आइडिया।
कहाँ?
राइट कडा, जसको आइडिया भयो नि आइडिया चाहिँ बबाल है। ल
यो बाहुन प्रजातिको इस्कुस, यो छेत्री प्रजातिको इस्कुस, यो तामाङ गुरुङ घले प्रजातिको इस्कुस, यो मधेस प्रजातिको इस्कुस, यो दमाई कामी सार्की प्रजातिको इस्कुस।
ओके म त्यस्तो
कुन चाहिँ इस्कुस चाहिँ मन पर्यो तपाईँहरूलाई, ल भन्नुहोस् त।
कुन चाहिँ इस्कुस मन पर्यो है कमेन्ट गर्नु पर्यो साथीहरूलाई।
मैले उ बेला कलेज बङ्क नहानम, पढम, इन्जिनियरिङ पढेको छ, गाह्रो छ विषय भनेको होइन। तैँले ध्यान दिएर राम्रोसँग पढिस् न मलाई पढ्न दिस्। अहिले हालत यस्तो छ हाम्रो।
छोड्दे पास्टको कुरा, अब फ्युचरमा ध्यान दे। आयो प्रेसर कुकर।
यो दुईजना दाजुभाइ कडा छन् यार मान्छे चाहिँ।
कहिले म हेलो अनानी, यो मोबाइलमा फोन गर्नु पैसाले खुरुक्क मुसिरला हा बिहा गर। अनि घर आएर जति कुरा गर्ने घरै आएर गर, बिहान
हेर त केटो फसेको बिचरा। ल ल त्यता पनि फस्यो त दुईजनै। ल ल हेर त। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नु होला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नु होला भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, बाई।